रूपन्देहीको शुद्धोदन गाउँपालिका वडा नम्बर 5 खजुरिया अवस्थित विश्व शान्ति बौद्ध विहारको तेस्रो वार्षिक साधारण सभा एक समारोहबीच सम्पन्न भएको छ। विश्व शान्ति बौद्ध विहारका अध्यक्ष शोभा आलेको अध्यक्षतामा र शुद्धोदन गाउँपालिका अध्यक्ष विष्णुप्रसाद बस्यालको प्रमुख आतिथ्यतामा भएको हो। सो अवसरमा प्रमुख अतिथि बस्यालले यस विश्व शान्ति बौद्ध विहारले गरेको कार्यले शुद्धोदनलाई नयाँ पहिचान दिएको बताउनुभयो। गौतम बुद्धका पिताको नामबाट रहेको पालिकालाई विश्व शान्ति बौद्ध विहारले अझै चर्चामा ल्याउनेछ भन्ने भरोसा रहेको बताउँदै यस विश्व शान्ति बौद्ध विहारले धम्महल निर्माण कार्य सम्पन्न गर्न पालिका निरन्तर लागि परेको प्रतिबद्धता जनाउनुभयो।
गरेर यहाँसम्म ल्याउनु हुने सबै सल्लाहकार साथीहरू, छरछिमेकी साथीहरू, जग्गादाताहरू सबैलाई म शुद्धोदन गाउँपालिकाको तर्फबाट यो कार्यक्रममा सम्मान र स्वागत गर्न चाहन्छु।
शुद्धोदन गाउँपालिका उपाध्यक्ष शान्तादेवी गेवालीले यस साधारण सभामा प्रस्तुत गरिएको धम्महल निर्माण कार्यमा प्रदेश सरकार र स्थानीय सरकारले बजेट विनियोजन गरेको बताउँदै स्थानीयका विभिन्न ठाउँबाट दानदाताहरूले दान गरी धम्महल निर्माण कार्यमा सहयोग पुर्याउनु भएकोमा धन्यवाद दिनुभयो। साधारण सभामा अध्यक्ष शोभा आलेले धम्महल बनाउने कार्यलाई प्रदेश सरकारबाट 2081-82 को विनियोजित बजेट 20 लाखबाट बिढलाई भएको बताउनुभयो।
अध्यक्ष आदरणीय शोभा आलेज्यू, कार्यक्रमका प्रमुख अतिथि शुद्धोदन गाउँपालिकाका आदरणीय अध्यक्षज्यू,